श्रीहरि जय श्रीमन्नारायण। 2081 सालको अन्तिम सूर्यग्रहण लाग्दैछ। 2081 साल चैत्र 16 गते भयङ्कर सूर्यग्रहण लाग्दैछ, जसले चार राशि हुनेहरू मालामाल हुँदै हुनुहुन्छ। चार राशि हुनेहरूको भाग्य परिवर्तन हुँदैछ। सूर्यग्रहणले अत्यन्त राम्रो फल दिँदैछ चार राशि हुनेहरूको लागि। यो सूर्यग्रहण विशेष गरी मीन राशिमा लाग्ने भएकाले मीन राशि हुनेहरूको लागि केही कष्टको घातको योग रहन्छ। मीन राशि हुनेहरूले विशेष सावधानी अपनाउनु पर्दछ। कुन कुन राशिलाई कस्तो रहन्छ भन्ने विषयमा मैले जानकारी गराउने छु। हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सबैजनाले सब्स्क्राइब गरिदिनु होला। नजिकै भएको बेल आइकनलाई पनि दबाउनु हुनेछ। सल्लाह सुझाव जिज्ञासा प्रतिक्रिया भए कमेन्ट बक्स खाली छ, हजुरले कमेन्ट गर्न सक्नुहुनेछ। अब भने लागौँ यो सूर्यग्रहणले दिने फल कस्तो रहन्छ त, कुन कुन राशिलाई राम्रो रहन्छ, कुन कुन राशिलाई नराम्रो रहन्छ, कुन राशिले सूर्यग्रहण हेर्न हुन्छ, कुन राशिले सूर्यग्रहण हेर्न हुँदैन, कुन कुन देशमा बार्नु पर्दछ, कति बजे र कति मिनट जाँदा सूर्यग्रहण लाग्छ, यी सारा कुराको जानकारी मैले हजुरहरूका सामनेमा लिएर उपस्थित भएको छु। विशेष गरी यो सूर्यग्रहण लाग्नुभन्दा 12 घण्टा अगाडिबाट सूतक लाग्ने हुनाले गर्दाखेरि 12 घण्टा अगाडिबाट हजुरले बार्नुपर्ने हुन्छ। विशेष सूर्यग्रहणको बेलामा गर्भवती महिलाले बाहिर निक्लन हुँदैन, यो कुरो सर्वविदितै छ, सबैलाई जानकारी भएकै कुरो हो। अन्य व्यक्तिले पनि बाहिर खुला आकाशमा हिँड्न हुँदैन, खुला आँखाले ग्रहणलाई हेर्न हुँदैन, सूर्यग्रहणको समयमा मैथुनी क्रिया आदि गर्न हुँदैन भनेर बताइएको छ। यो ग्रहण लागेका बखतमा भोजन आदि क्रिया पनि निषेध गरिएको छ, भोजन गर्न हुँदैन। अब भने कुन कुन राशि उनीहरूलाई कस्तो रहन्छ त भनेर मैले 12 वटा राशिको बारेमा जानकारी गराउने छु। पहिलो नम्बरमा रहन्छ मेष राशि। मेष राशि उनीहरूको लागि व्यय भन्ने फल दिँदैछ, जसले तपाईलाई व्यय बढाएर जान्छ, व्ययभार बढाउनेछ। यो ग्रहणले एक महिनासम्म यसको फल रहनेछ। हजुरलाई जुन राशि राम्रो भनिएको छ एक महिनासम्म तपाईलाई राम्रो फल दिनेछ। नराम्रो राशि भनिएको छ भने त्यसले महिना दिनसम्म विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। मेष राशि उनीहरूको लागि व्यय भन्ने फल प्राप्त हुँदैछ, जसले तपाईको सम्पत्तिमा व्यय हुन सक्छ, सोचेभन्दा बेसी खर्च वर्च बढेर जान सक्छ मेष राशि उनीहरूको लागि। वृष राशिलाई लाभ भन्ने फल प्रदान गरिरहेको छ। चौतर्फी लाभ, अत्यन्त राम्रो समय रहेको छ। तपाईको आम्दानीमा लाभ हुनेछ। व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने व्यापार व्यवसायमा पनि तपाईलाई लाभ हुनेछ। जुनसुकै क्षेत्रबाट पनि तपाईले लाभ लिन सक्नुहुनेछ वृष राशि हुने दर्शकहरूले। वृष पछाडि तेस्रो नम्बरको राशि रहन्छ मिथुन राशि। मिथुन राशि हुने दर्शकहरू तपाईको लागि यो सूर्यग्रहणले सुखम भन्ने फल लिएर आएको छ। यो 2081 सालको अन्तिम सूर्यग्रहण पनि हो, जसले सुख सुविधाका वस्तुहरू, सुख शैलका वस्तुहरूमा वृद्धि भएर जानेछ। सुख सुविधा तपाईले प्राप्त गर्न सक्नुहुनेछ मिथुन राशि हुनेहरूले। मिथुन पछाडि अर्को राशि रहन्छ कर्कट। कर्कट राशि उनीहरूको लागि माननाश भन्ने फल दिँदैछ, जसले मान सम्मानमा आघात पुग्न सक्छ। तपाईको सम्मान, तपाईले प्राप्त गर्ने सम्मानित क्षेत्रबाट अपमानित हुनुपर्ने हुन सक्छ। सम्मानमा केही कमी आउन सक्छ तपाईको लागि कर्कट राशि उनीहरू। कर्कट पछाडि सिंह राशि। सिंह राशि उनीहरूको लागि कष्टम भन्ने फल प्रदान गर्दैछ। कष्ट हुने हुँदा तपाईलाई जुनसुकै क्षेत्रबाट पनि केही कष्ट हुन सक्छ। कार्यमा बाधा व्यवधान र विघ्नहरू आउन सक्छन्। गरेका कामबाट कष्टको वातावरण रहन सक्छ सिंह राशि उनीहरूको लागि कष्टम भन्ने फल प्राप्त हुँदैछ। कन्या राशिको लागि स्त्री पीडा भन्ने फल प्राप्त हुँदैछ। स्त्री पीडा भन्ने बित्तिकै तपाईको स्त्री जातिहरूमा केही पीडा हुन सक्छ। तपाई छोरी मान्छे हुनुहुन्छ भने पनि तपाईलाई रोगव्याधहरूले सताउन सक्छ। दिदीबहिनी, आमा बुबा, श्रीमान अथवा श्रीमतीबाट कसैबाट पनि तपाईलाई पीडा हुन सक्छ। आफ्नैबाट तपाईको रोगव्याधले गर्दा अथवा अन्य कुनै क्षेत्रबाट पनि पीडा हुन सक्छ। नसोचेको ठाउँबाट पीडा हुन सक्छ। तुला राशि उनीहरूको लागि सौख्यम भन्ने राम्रो फल मिल्दैछ। तुला राशि उनीहरूको लागि सुख सुविधाका वस्तुहरू बढेर जानेछ, सौख्य हुनेछ, लाभै लाभको योग रहन्छ। तपाई तुला राशि उनीहरूको लागि सुख सुविधामा तपाईको बढोत्तरी भएर जानेछ। तुला पछाडि अर्को छ वृश्चिक राशि। वृश्चिक राशि हुने दर्शकहरूको लागि चिन्ता भन्ने फल प्राप्त हुँदैछ। चिन्ता मानसिक चिन्ता होस् अथवा अन्य कुनै क्षेत्रबाट पनि तपाईलाई चिन्ता भन्ने फल प्राप्त हुँदैछ। चिन्ताले गर्दाखेरि तपाईको कार्यमा बाधा व्यवधान र विघ्नहरू आउन सक्छन्। कार्य क्षेत्रबाट तपाईलाई घाटा हुन सक्ने सम्भावना रहन्छ वृश्चिक राशि उनीहरूको। वृश्चिक पछाडि अर्को छ धनु राशि। धनु राशि उनीहरूको विषयमा भन्नुपर्दा व्यथा भन्ने फल प्राप्त हुँदैछ। जुनसुकै क्षेत्रबाट व्यथाको वातावरण रहन सक्छ, केही घाटाहरू हुन सक्ने भयो, शारीरिक व्यथा हुन सक्यो, मानसिक व्यथा आदि हुन सक्ने सम्भावना रह्यो। मकर राशि हुनेहरूको लागि राम्रो फल प्राप्त हुँदैछ। श्री प्राप्ति भन्ने फल प्राप्त हुँदैछ। श्री सम्पत्ति भन्ने बित्तिकै अचल सम्पत्तिको योग रहन्छ, घर घडेरी जोड्ने योग रहन्छ, गाडी घोडाहरू जोड्ने योग रहन्छ। मिथुन तपाईँ मकर राशि हुनेहरूको लागि अत्यन्त राम्रो समय रहेको छ। तपाईँले राम्रो समयलाई राम्रोसँग सदुपयोग गर्नुभयो भने राम्रो समय रहनेछ, अत्यन्त शुभ हुनेछ मकर राशि। कुम्भ राशिको लागि क्षति भन्ने फल प्राप्त हुँदैछ। तपाईँलाई क्षति हुन सक्छ, गरेका कार्यबाट हानि हुन सक्छ, गरेका काममा विघ्न बाधाहरू आइपर्न सक्छन् कुम्भ राशि हुनेहरूको लागि। कार्यक्षेत्रबाट तपाईँलाई घाटा हुन सक्ने सम्भावना पनि रहन्छ कुम्भ राशि हुनेहरूको। कुम्भ पछाडि अन्तिम राशि मीन राशि। मीन राशिको अघि मैले भनिहालेँ तपाईँलाई घात हुँदैछ, किनकि सूर्यग्रहण अनि चन्द्रमा पनि मीन राशिमा रहेका छन् त्यस दिन। विशेष गरी चैत्र महिनामा सूर्य मीन राशिमा जाने हुँदा चैत महिनाभरि नै सूर्यले मीन राशिमा गोचर गर्दछन्, साथसाथमा त्यस दिन चन्द्रमा पनि मीन राशिमा जान्छन् अनि तपाईँकै राशिमा ग्रहण लाग्दैछ। यसको मतलब तपाईँलाई घातको वातावरण सिर्जना हुँदैछ, तपाईँलाई राम्रो त्यति छैन। यसैले विशेष गरी जुन जुन राशि मैले चारवटा राशिहरूको बारेमा राम्रो विषयमा जानकारी गराएँ, जसमा हुनुहुन्थ्यो वृष राशि जसलाई लाभ भन्ने योग मिल्दैछ, मिथुन राशि सुखम भन्ने योग मिल्दैछ, यस्तै गरी तुला राशिको सौख्यम भन्ने योग मिल्दैछ, मकर राशिलाई श्री प्राप्ति भन्ने योग मिल्दैछ। यी चार राशि उनीहरूको राम्रो समय रहेको छ भने अन्य आठ राशि उनीहरूलाई केही कष्टको वातावरण रहन सक्छ, तर आत्तिहाल्नु पर्ने भने छैन। हजुरले विशेष गरी शनिको राहुको उपासना शनिबारका दिन शनि मन्दिरमा जल चढाउनुहोस् अथवा चाहिँ काला विषयका भोकालाई पेटभरि र नाङ्गालाई आङभरि कपडा प्रदान गर्नुहोस्। यसबाट तपाईँका दोषहरू पनि काटिन सक्छन्। यो ग्रहणको सूतक 12 घण्टा पहिले लाग्छ, मैले बताइसकेको छु। नेपाली समयअनुसार दिनको ठिक 2:35 यो ग्रहण सुरु हुन्छ। यसको ठ्याक्कै 12 घण्टा अगाडि भनेको बिहानको 2:35 सूतकको समय रहन्छ। दिउँसो 2:35 लाग्ने यो ग्रहणको स्पर्श हो भनेदेखि मध्य तपाईँको 4:32 हुनेछ अनि साँझको 6:28 अन्त्य हुनेछ। लगभग 4 घण्टाको समय लाग्ने यो सूर्यग्रहण अत्यन्त लामो सूर्यग्रहण जसले भयानक फलहरू प्रदान गरिरहेको छ। यस्तै चार राशि उनीहरूको लागि मालामालको योग पनि बनाइरहेको छ। अब कुरो गरौँ यो सूर्यग्रहण कुन कुन देशबाट देखिन्छ त, नेपालमा लाग्छ कि लाग्दैन, नेपालबाट हामीले यो सूर्यग्रहणलाई देख्न सक्छौँ सक्दैनौँ, नेपालमा बार्नु पर्छ कि पर्दैन, नेपालमा बसेका व्यक्तिहरूले के गर्नु पर्दछ त भनेर विभिन्न प्रकारका कमेन्टहरू आइरहेका छन्। यसैले मैले यसका विषयमा पनि जानकारी गराएँ। विशेष गरी यो सूर्यग्रहण Canada, America, Cambodia, Costa Rica, France, Brazil, Mexico, Bermuda, Iceland, Ireland, Portugal, Cuba, Jamaica, Norway, Russia, Spain, बेलायत, युके, अर्जेन्टिना लगायतका 55 भन्दा बढी देशबाट यो ग्रहणलाई देख्न सकिन्छ। तर नेपाल, भारत, पाकिस्तान, भुटान, बङ्गलादेश आदि देशमा रहनुभएको जति पनि नेपाली भाषीहरू हुनुहुन्छ उहाँहरूले यो ग्रहणमा विशेष डराउनु पर्ने छैन, किनभनेदेखि नेपालमा यो ग्रहण लाग्दैन। मैले माथि भनिएका देशहरू लगायत त्यसका आसपासमा रहेका 55 भन्दा बेसी देशहरूबाट यो ग्रहण प्रत्यक्ष रूपमा अवलोकन गर्न सकिन्छ। Canada, America, Cambodia, Costa Rica, France, Brazil, Mexico, Portugal अनि जमाइका, नर्वे, रसिया, स्पेन, बेलायत, UK, Argentina, Ireland, Iceland, Bermuda, Norway आदि देशहरूबाट तपाईले यो ग्रहणलाई देख्न सक्नुहुन्छ। यसैले तत्त देशमा बस्नुभएका व्यक्तिहरू जति पनि नेपाली भाषी हुनुहुन्छ, मेरो भिडियोलाई हेरिरहनु भएको छ, उहाँहरूले अवश्यमेव मैले माथि भनेअनुसार यो सूर्यग्रहण बार्नुपर्ने हुन्छ। अरू देशमा नेपालमा, भारतमा लगायतका देशहरूबाट यो सूर्यग्रहण नदेखिने हुँदा ये बस्ने व्यक्तिहरू डराउनु पर्दैन, आत्तिहाल्नु पर्दैन। अन्य देशमा पनि आत्तिने सम्भावना रहँदैन, तर सूर्यग्रहण लागिसकेपछि केही तुफानीहरू हुन सक्ने, भुइँचालो आदिको प्रकोप आदि हुन सक्ने सम्भावना रहन्छ। विशेष सतर्कता अपनाउनु होला भन्दै भन्दै आजको भिडियो हजुरलाई कस्तो लाग्यो? हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सबैले सब्स्क्राइब गरिदिनु होला। म फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। श्री हरि, जय श्रीमन्नारायण, ओम हर हर महादेव, जय शम्भु, जय मनकामना माता।